तर हामीले हाम्रो कहिल्यै भन्दैनौँ नि। हाम्रो कति बेरसम्म हुन्छ, यो श्वास चलुन्जेल मात्रै हो है मेरो। यो श्वासलाई राम्ररी चलाउन सकेनौँ भने लु यसरी छाम्छ छोराहरूले पनि आफ्नो बुबा आमालाई, ल छोडिसक्नु भयो, ल तुलसामूर्तिर लानुपर्छ, यस्तो हुन्छ। हेर्नुहोस्, हामी कति ठाउँ मेरो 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 भन्छौँ। त्यसैले हाम्रो समाजमा कतिपय कुरा त हाम्रो पनि भन्न सिकौँ। म आज हजुरहरूलाई हात उठाएर भन्न चाहन्छु, आज म तपाईँहरूलाई हात उठाएर भन्न चाहन्छु, मैले जाने भनेर होइन, मलाई पनि अध्यात्मले कसरी सिकाएर तपाईँहरूसँग जोडाइदियो, म अति खुसी छु। त्यसैले म यस्तो संस्थाहरूलाई दुःख पर्दा पीडा पर्दा भन्नुहोस्, म तेह्रथुममा आइरहेछु नि, म छिट्टै एउटा जीवन विज्ञानकै र यो सङ्घ संस्थाहरूलाई के सहयोग गर्न सक्छु, के गर्न सक्छु भनेर मैले 23-24 आना जग्गा मैले लिइसकेको छु। आदरणीय व्यक्तित्व मेरो आदरणीय हाम्रो मनका भाउजू हुनुहुन्छ, उठिदिनु होला। मलाई उहाँले जग्गा दान गरेर मलाई पैसा केही होइन, उहाँले मैले सोचेको जस्तो ठाउँमा उहाँले जग्गा प्रदान गर्नुभएको छ। उहाँलाई मेरो जीवनभर सम्झिनेछु। आज मात्रै होइन, पैसा मात्रै केही पनि होइन, हिजो मसँग थियो र म त नाङ्गै जन्मिएको हो नि त, भोलि जाँदा पनि म नाङ्गै जान्छु नि त, तर मलाई एउटा सम्मान साथ पर्खिएर 5-6 महिना त्यो जग्गा प्रदान गर्नुभयो उहाँहरूले। त्यसैले गर्दा आज मैले उहाँहरूलाई आनन्दले एउटा आमा र छोरी बुवाको जस्तो व्यवहारले मलाई उहाँहरूले त्यो जग्गा मलाई पास गरिदिनु भयो। मैले त्यही अनुसार त्यसको मैले मोल पनि उहाँहरूलाई बुझाएँ र आज म तत्कालै त्यो बिल्डिङ एक वर्षभित्रमा यस्तै एउटा भवन बनाएर तपाईँ हामी सँगै बस्ने ठाउँ बनाउँछु। त्यसैले मेरा सुख सुविधा सबै छोडेर म नेपाल आएको छु। म जन्मिए पनि यही, हुर्किए पनि यही, र मेरो जीवनभर सेवा पनि मै देशलाई गर्छु होला। एउटा कुरा पनि हजुरलाई जानकारी गराउन चाहन्छु। धेरैले मलाई राजनीति गर्न आई राधिका पोखरेल भन्नुभयो। मैले राजनीति गर्दिनँ। मैले राजनीति गरेका मानिसहरूको इज्जत प्रतिष्ठा सबै देखिसकेँ। त्यसैले मलाई जे छु यही राधिका पोखरेलबाट मलाई बाँच्न दिनुहोस्। म सबैलाई मैले के सेवा गर्नुपर्छ सबैलाई सेवा गर्दै तपाईँहरूसँगै बाँच्नेछु भन्ने म तपाईँहरूप्रति एकदम आभार व्यक्त गर्दै म सानो मायाको चिनो म उपहार प्रदान गर्नेछु। आदरणीय व्यक्तित्व आमा, वृद्धा चौतारीको आमा र शक्ति आमालाई म एकपटक यहाँ आइदिन अनुरोध गर्दछु। मैले एउटा सानो गिफ्ट ल्याएको छु, स्वीकार गरिदिनु होला। भनेको थिइनँ, हुन्छ हुँदैन त्यो पनि तपाईँहरू नै जान्नुहोस्, तर म तपाईँहरूलाई प्रदान गर्नेछु। एकपल्ट एकैछिन आइदिनु होला। यसको लागि म हजुरलाई मैले यो बाचा अस्ति नै गर्छु भन्ने सोचेको थिएँ, हजुर नै आउनुहोला। त्यसपछि आमा अलि यतापट्टि आइदिनु, यतापट्टि हजुर आउनुहुन्छ, यतापट्टि हजुर शक्ति। उहाँलाई मैले भन्न पनि चाहन्छु, 30,100 रुपियाँ आज मैले ब्रह्मकुमारी राजयोगलाई सरप्राइज गिफ्ट, मैले यो कसैलाई नभनिकन मैले हजुरलाई प्रदान गर्ने एउटा अवसर प्राप्त गरेको छु। मलाई तपाईँहरूले यो सौभाग्य प्रदान गरिदिनु भएको छ। सबैलाई म एकदमै हृदयदेखि नै धन्यवाद दिन्छु। मलाई यो पैसाले होइन, तपाईँहरूले मलाई।